म प्रवीण गौतम, म कक्षा 12 को छात्र। आज म कक्षा 12 को नेपाली पाठ्य पुस्तकमा रहेको आमाको सपना भन्ने कवितामा आफ्नो भनाइहरू कक्षा प्रस्तुत गर्न राख्न जाँदैछु। सर्वप्रथम म हाम्रो नेपाली शिक्षक एचएन सरलाई हार्दिक धन्यवाद भन्छु कि उहाँले मलाई सुवर्ण अवसर दिनुभयो। म अब कति पनि ढिलो नगरी आफ्ना भनाइहरू राख्न जाँदैछु। स्वतन्त्रतावादी प्रगतिवादी काव्यधाराका चर्चित प्रतिभा गोपाल प्रसाद रिमालद्वारा रचना गरिएको आमाको सपना क्रान्ति चेतले उत्प्रेरक क्रान्ति कविता, जसमा नेपाल आमाका तमाम सपुतहरूलाई देशमा रहेको अन्याय, अत्याचार, अधर्महरूको अन्त्य गरी देशमा प्रजातन्त्रको सुनौलो बिहान ल्याउन आह्वान गरिएको छ। प्रथम गद्य कवि गोपाल प्रसाद रिमालको जन्म 1975मा भएको थियो। उनले विक्रम सम्वत 1997को शहीद काण्डबाट प्रभावित भएर विक्रम सम्वत 2000 उनले आमाको सपना कविता रचना गरेका थिए र विक्रम सम्वत 2000 सालमा शारदा पत्रिकामा प्रकाशन गरेका थिए। र त्यस्तो क्रान्तिकारी र त्यस्तो राणाकालीन कठोर अवस्थामा पनि उनले राणाको विरुद्ध बोलेकोले उनलाई दुईचोटि जेल पनि हालिएको थियो। 2003 र 2007 सालमा उनी जेल पनि परेका थिए। र विक्रम सम्वत 2007को क्रान्तिको पूर्वगानका रूपमा परिचित आमाको सपना कविता क्रान्तिको बिगुल फुक्ने कविता, जसमा नेपाल आमालाई 104 वर्षदेखि जहानिया निरङ्कुश एकतन्त्रीय राणा शासनको जन्जिरबाट मुक्त बनाई देशमा प्रजातन्त्रको सुनौलो बिहान ल्याउन आह्वान गरिएको छ। र त्यसको लागि नेपाल आमाका तमाम सपुतहरूलाई देशमा रहेको यो अन्याय अत्याचारको अन्त्य गर्न क्रान्तिमा सामेल हुन आह्वान गरिएको छ। क्रान्ति र विकासको सपना आमाको सपना, शान्ति र न्याय स्थापना गर्ने सपना आमाको सपना, नेपाललाई स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकताको देश बनाउने सपना आमाको सपना र त्यसको लागि एक क्रान्ति पुत्रको जन्म दिने सपना आमाको सपना र देशमा रहेको अन्याय, अत्याचार, दमन, विभेद, अधर्महरूको अन्त्य गरी देशलाई एक सुन्दर राज्य बनाई देशको विकास गर्ने सपना आमाको सपना। आमा र छोराको संवादात्मक शैलीमा रचना गरिएको यो आमाको सपना कविता आमा के त्यो आउँछ र भन्ने प्रश्नबाट सुरु भएको छ, जसमा एक जिज्ञासु छोरोले आफ्नो आमालाई के यो देशमा परिवर्तन सम्भव छ, क्रान्ति आउन सक्छ, के यो राणा शासन परिवर्तन हुन सक्छ, योबाट हामी मुक्ति पाउन सक्छौँ, हामीले शिक्षा, स्वास्थ्य सबैको अधिकार पाउन सक्छौँ भनेर एक छोराले आफ्नो आमासँग प्रश्न उठाइरहेको छ, जसमा एक आमा चाहिँ एक नेपाल आमाको भूमिका खेलेकी छिन् र त्यो भन्ने शब्दले चाहिँ क्रान्ति र छोराले चाहिँ क्रान्तिपुत्र, वीर क्रान्तिपुत्र सन्ततिको झल्को दिइरहेको छ। जसरी कालो रातिको अन्धकारपछि बिहानको सूर्यको किरणले त्यो कालो रातिको अन्धकारलाई हटाएर आफ्नो सूर्यका चम्किला किरणहरू छर्छ, त्यसै गरी त्यो क्रान्तिपुत्रको आगमनसँगै देशमा रहेको जडताहरू हटेर देशमा चाहिँ एक शान्ति र समृद्ध आउनेछ भन्ने कुरालाई यहाँ व्यक्त गरिएको छ। यसरी हामी सबै आफ्नो देश बनाउन लाग्नुपर्छ भन्ने कुरालाई पनि यहाँ अत्यन्तै सुन्दर ढङ्गमा व्यक्त गरिएको छ। बिम्ब र प्रतीकको अत्यन्तै बिम्ब र प्रतीकको उत्कृष्ट प्रयोग एवं काव्यात्मक शैलीमा रचना गरिएको आमाको सपना कविता एक आमाको यौवनको सपना हो, जसमा एक वीर क्रान्तिपुत्र कम्मरमा सिधै तलक्क तल्किने नेपालीको शान खुकुरी बोकेर आउनेछ र आगो र हिउँ बढ्दा पनि बढ्दा छोइने भएर आफ्नो चमकले सारा राज्यलाई चम्किलो र उज्यालो बनाउनेछ भनेर भनिएको छ। यसरी गोपाल प्रसाद रिमालले आफ्ना मिठा शब्दले यो आमाको सपना कविता रचना गरेका हुन् र उनले त्यस 2007 सालको अवस्था बेला सबै नेपालीहरूलाई अब हामी क्रान्तिमा उत्रिनुपर्छ, अब चाहिँ हामीले यिनी राणा शासनलाई फाल्नुपर्छ, अब चाहिँ प्रजातन्त्रको सुनौलो बिहान ल्याउनुपर्छ भन्नको लागि उनले रचना गरेका हुन्। यसरी एक नयाँ मुहान फेर्न रचना गरिएको कविता